कल्पनामा डुबिन्छ।
अँ।
अनि त्यो गीत सकिएपछि त फेरि फरक भइहाल्छ।
ए, त्यसो भए त तपाईँ अरूको भन्दा तपाईँको मन फरक हुन्छ कि गायिकाहरूको?
एउटा चाहिँ पैसै भएको, त्यहाँ गएर मस्ती गरौँ रमाऊँ अलिकति यसो पैसा पनि उडाऊँ भन्ने खाले नै आउनुहुन्छ।
हजुर।
अनि अर्को चाहिँ विभिन्न पीडा हुन्छ नि, यता घरायसी पीडा हुन्छ, कसैको पारिवारिक पीडा, कसैको माया प्रेमका पीडा नि हुन्छन्, कसैका व्यावहारिक पीडा पनि हुन्छन्, कसैको कामसाम नबनेर झ्याउ लागेको पनि हुन्छ।
उम्,
ती सबै झ्याउहरूलाई त्यहाँ गएर मेटाऊँ एकछिन रमाऊँ भन्ने खालको नि आउँछन्।
अँ, उम्,
कतिपय फेरि कस्तो खालको सुन्नुहुन्छ उहाँहरूले, के उहाँहरूलाई कसले सुनाउँछ थाहा छैन।
उम्।
अनि अर्को किसिमको मान्छे चाहिँ त्यहाँ गएपछि तरुनी पाउँछ भन्ने कन्सेप्टको मान्छे नि आउनुहुन्छ क्या।
ए
त्यसपछि अन्तिम अन्तिम पटक होला मलाई चाहिँ पक्रेर पुलिस चौकी लैसकेपछि त्यो एक दुई दिनपछि होला सायद आर्मी क्याम्पमा लग्यो फेरि।
हजुर। उम्,
अनि त्यतिखेर त मान्छे मार्ने बेपत्ता गराउने सिस्टम थियो नि त।
हजुर
अनि मलाई नि खास मार्न भनेरै होला आर्मी क्याम्पमा लगेको। ताराखोलाको पहिलो एसएलसी दिने महिला पनि म, पहिलो शिक्षिका पनि म।
हजुर।
अनि त्यहाँको हावापानी माटो त्यहाँको मान्छे सबै सम्झिन्छु।
तपाईँ त नमुना हुनुहुरहेछ नि त, पढाइमा पनि जागिर खानेमा पनि, होइन?
हो।
नमस्कार आदरणीय दर्शकवृन्द, आजको एपिसोडमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। म इन्द्रबहादुर थापा। हिम्मतका कुरामा संवादको लागि आज लोक तथा दोहोरी गायिका फुलमाया केसीजी हुनुहुन्छ, उहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ। यो हिम्मतका कुरा हेरेर सुनेर बस्नुभएका सबै दर्शक श्रोताहरूमा मेरो पनि नमस्कार।
हजुर चाहिँ लोक तथा दोहोरी गायिका, कति वर्ष भयो गीत गाउन लाग्यो?
हजुर। गीत त मैले बच्चैदेखि गाउँथेँ।
हजुर,
गीतलाई नै एउटा व्यावसायिक रूपमा गीत गाउन थालेको 59 सालदेखि, 59 सालको लास्टतिरबाट, 60 सालबाट निरन्तर रूपमा अहिलेसम्म गाएकै छु।
59 सालदेखि भनेपछि त। ए, कस्तो राम्रो छ
ठिकै छ, जिन्दगी चलेको छ।
जिन्दगी? चलिरह मजाले चलिरह?
मजाले त के गर्दा मजा हुन्छ थाहा छैन, तर चलिरहेछ।
चलिरहेछ, राम्रोसँग चलिरह, धकेल्न पर्ने छैन
अहिलेसम्म ठिकै छ।
हो?
हजुर।
तपाईँ यति लामो समय गीत गाउनुभयो, पहिला सुरुमा चाहिँ हजुरको एउटा मिठो गीत सुनौँ।
यो लामो समयको गीत गाउने क्रममा मलाई चाहिँ चिनाउने गीत र चलेको गीत भनेको बागलुङ बजारमा बाघको शालिका हो।
हजुर हजुर
यो गीतको सर्जक चाहिँ हाम्रो गलकोटकै माटोले जन्माएको बसन्त थापा।
हजुर
बसन्त थापालाई धन्यवाद दिँदै सम्झिँदै यही सुनाउन चाहन्छु।
हजुर।
लौ न प्रभु जिन्दगी सपार्देऊ बुढी कन्ने भई भन्नी नपार्देऊ बागलुङ बजारमा। आ बागलुङ बजारमा बाघको शालिका झोली परेवा ल्याउला कालिका मलाई जुराइदेऊ दिलको मालिका। जिन्दगी सपार्देऊ बुढी कन्ने भई भन्नी नपार्देऊ बागलुङ बजारमा। बागलुङ बजारमा बाघको शालिका झोली परेवा ल्याउला कालिका मलाई जुराइदेऊ दिलको मालिका। ए मलाई जुराइदेऊ दिलको मालिका।
कति मिठो गीत छ यो,
राम्रो छ गीत चाहिँ,
धेरै राम्रो चलन, धेरै चलन है यो गीत।
चल्यो, राम्रो चल्यो,
हजुर। अनि हजुर त दोहोरी गायिका, लाइभ गाउनुहुन्छ ठ्याक्कै जस्तो अवस्थामा पनि त्यस्तै गीत बनाउन सक्नुहुन्छ?
गाउँछु।
खै बनाएकै हुन्छ।
ए हो? कहाँबाट आउँछ त्यो गीतहरू, शब्दहरू
खै यो गड गिफ्ट होला, आफै आउँछ।
आफै आउँछ है?
त्यो कुरा गरे जस्तै हो, तपाईँहरू म जे कुरा गर्छौँ यस्तै हो, त्यो लय मिलाएर गर्ने हो।
कुरा गरे जस्तै। जस्तो एउटा मानौ न, मैले तपाईँलाई असाध्यै माया गर्छु, मन पराउँछु अरे, तर मैले भन्न सकिरहेको छैन, अनि यसलाई गीत कसरी बनाउनुहुन्छ? बनाउनु त ल, मेरो तर्फबाट तपाईँले गीत गाउनु ल,
तपाईँको तर्फबाट एकदम माया गर्ने मान्छे, माया मात्रै गर्ने कि त्यो भेट्न खोजिरहेको भेट्न नसकेको?
जे हुन्छ बनाउनु ल।
ए हे मैले तिमीलाई थिएँ धेरै चाहेको, भेट्न भने छैन नि पाएको। मैले तिमीलाई छु धेरै चाहेको, तर भेट्न छैन नि पाएको।
अब फेरि यसैको उत्तर तपाईँको तर्फबाट दिनुहुन्छ, कसरी दिनुहुन्छ?
यसरी फेरि यसकै उत्तर दिनु पर्यो। हे फोन गरे त उठाउँथे सायद, हुन्थ्यो भेट मनदेखि चाहे त। फोन गरे त उठाउँथे सायद, हुन्थ्यो भेट मनैदेखि चाहे त। मनदेखि चाहे त भेट भइहाल्छ नि भन्न खोजेको।
अनि जस्तो हजुर चाहिँ यो दोहोरी गीत गाउँदाखेरि नि शब्द त निकाल्नुहुन्छ, यो शब्दमा मात्रै हुन्छ कि यो दिलमा पनि केही कुचकुच हुन्छ गाउने बेलामा?
होइन, एकछिन गाउने बेलासम्म त त्यो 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 त्यही पेरिफेरीमा त्यही कल्पनामै डुबेर गाइन्छ।
साँच्चै हो कि जस्तो लाग्छ? हजुर,
त्यो एकैछिनको कल्पना हो क्या, पछि त्यो गीत सकिएपछि त्यो हाम्रो कल्पना नि सकिन्छ फेरि। एकछिनको कल्पनामा भुलेर गाउने हो।
एक मतलब कल्पना गरेर अनि चाहिँ
एकछिनलाई जस्तै तपाईँलाई मैले आफ्नो श्रीमान सोचेर गाएँ भने एकछिनको चाहिँ त्यो श्रीमानप्रतिको माया, श्रीमानलाई गर्नुपर्ने भाव त्यो कल्पनामा डुबिन्छ।
जुन भाव हुनुपर्ने।
अनि त्यो गीत सकिएपछि त फेरि फरक भइहाल्छ,
ए त्यसपछि त तपाईँ अरूको भन्दा तपाईँको मन फरक हुन्छ कि गायकहरूको?
अलि फरक हुन्छ, धेरै नरम हुन्छ मन।
हो, नरम हुन्छ रुखो भयो त? अरूको मन त माया लाग्यो भने त पछि लाग्छ त फेरि, होइन?
त्यस्तो चाहिँ पछि लाग्ने त हुँदैन, तर मन चाहिँ अरूको भन्दा त नरमै हुन्छ जस्तो लाग्छ, किनभने मेरो मन धेरै नरम छ।
हो,
बोल्न कडा बोल्छु, तर मन चाहिँ एकदम नरम छ, बोली त रुखो छ।
त्यस्तो लाग्छ तपाईँलाई? अनि यस्तो नि होला, जस्तो तपाईँहरूले त गीत गाइराख्नुहुन्छ होइन, धेरै मान्छेले तपाईँहरूलाई मन पराउँछन्, सबैको पछि लाग्दा साध्य हुन्न नि त होइन?
हुँदैन।
आफ्नो पछि लाग्नु पऱ्यो
आफ्नो पछि लाए पनि त साध्य भएन नि त फेरि।
होइन, आफ्नै पछि कि जस्तो कलाको पछि, आफ्नो कला, आफ्नो गला, आफ्नो शब्द।
आफ्नै पछि हो, आफू आफू आफ्नै पछि लाग्नुपर्छ हो।
हजुर हजुर, दोहोरी साजमा नै गीत गाउनुहुन्छ है?
गाइरहेको छु।
कति वर्ष भयो?
म दोहोरी साँझमै गाउन थालेको भइसक्यो 23-24 वर्ष
23-24 वर्ष भयो लगातार।
लगातार।
यो त धेरै लामो समय हो त।
लामै समय भयो।
त्यो जस्तो हुन्छ नि, धेरै गुलियो खाएपछि अलि नमिठो जस्तो फिल हुन्छ, त्यस्तो भएन तपाईँहरूलाई?
यो गीत सङ्गीतको क्षेत्र त्यस्तो रहेछ कि जसलाई त्यो गीत सङ्गीतमा इन्ट्रेस्ट हुन्छ, मलाई त इन्ट्रेस्ट भएर पनि होला, गीत सुनेर गाएर नथाक्ने, त्यसमै मजा लाग्छ, त्यसमै भुल्न मन लाग्छ, रमाउन मन लाग्छ। त्यही भएर यो 23-24 वर्ष पनि मलाई त्यो 23-24 दिन जस्तै लाग्छ, त्यस्तो लामो समय लाग्दैन।
भर्खर भर्खर सुरु जस्तो लाग्छ। ए अनि दोहोरी साँझमा आउने मान्छेहरू अब त्यहाँ त रक्सी पनि पिउँछन्, नाच्छन् पनि, गाउँछन्, रक्सी पिउने आउँछन् होइन?
म के रक्सी पिउनै आउने हो नि।
अनि कस्ता कस्ता किसिमको मान्छेहरू आउने गर्छन्?
दोहोरी साँझमा मैले अहिलेसम्म बटुलेको अनुभव अनुसार मैले 3 किसिमका मान्छे आएको जस्तो लाग्छ।
हजुर
एउटा चाहिँ पैसै भएको, त्यहाँ गएर मस्ती गरौँ, रमाऊँ, अलिकति यसो पैसा पनि उडाऊँ भन्ने खाले नै आउनुहुन्छ।
हजुर।
अनि अर्को चाहिँ विभिन्न पीडा हुन्छ नि, यता घरायसी पीडा हुन्छ, कसैको पारिवारिक पीडा, कसैको माया प्रेमका पीडा नि हुन्छन्, कसैका व्यावहारिक पीडा पनि हुन्छन्, कसैको कामसाम नबनेर झ्याउ लागेको पनि हुन्छ। ती सबै झ्याउहरूलाई चाहिँ त्यहाँ गएर मेटाऊँ एकछिन रमाऊँ भन्ने खालको नि आउँछन्। कतिपय फेरि कस्तो खालको सुन्नुहुन्छ उहाँहरूले, के उहाँहरूलाई कसले सुनाउँछ थाहा छैन। अनि अर्को किसिमको मान्छे चाहिँ त्यहाँ गएपछि तरुनी पाउँछ भन्ने कन्सेप्टको मान्छे नि आउनुहुन्छ क्या।
ए
तीन किसिमका मान्छे आउनुहुन्छ।
खास चाहिँ तिन किसिमको मान्छे रमाइलो मजा कसले लिन्छ त?
रमाइलो मजा त जोसँग त्यहाँ चाहिँ रमाउन जाऊँ भनेर जानेहरू नै रमाउनुहुन्छ, मजा लिनुहुन्छ।
रमाउँछ।
जो त्यहाँ गएपछि तरुनी पाउँछ भन्ने जो सोचेर जानुभएको हुन्छ, उहाँ चाहिँ जाँदा खुसी भएर जानुहुन्छ, आउँदा चाहिँ दुःखी भएर फर्किनुहुन्छ।
किन?
त्यो उहाँले जे सोच्नुभएको त्यो त्यहाँ पाउँदैन नि त। त्यहाँ त खास रमाउने मात्रै हो, गीत सङ्गीतमा रमाउने, खाने पिउने रमाउने नाच्ने गाउने, जान्नेले गाउन नि पाइयो दोहोरी, सिङ्गलै अब आधुनिक गीत गाउनेले आउँछ भने उहाँले आफै गाउन नि पाउनुहुन्छ, लोकगीतै गाउनुहुन्छ भने उहाँले लोकगीत गाउँछु भने नि पाउनुहुन्छ, दोहोरी गाउनै आउँछ भने दोहोरी पनि गाउन पाउनुहुन्छ।
खान पिउन नाच्न गाउन पाइयो, गाउने। हजुर।
त्यहाँ पनि फेरि धेरै कलाकार हुन्छन्, धेरै लेभलका के, जान्ने, ठिक्क जान्ने, बेसरी
हजुर। जानेका।
जानेको, अलिअलि जानेको, जान्दै नजानेको, भर्खर सिक्दै गरेको, सबै खालको कुन खालकोसँग गाउन सकिन्छ, कुन खालकोसँग गाउने, त्यो सबै रोजेर गाउन पाइन्छ त्यहाँ।
तर तरुनी पाइन्न।
तरुनी लिएर जाने सोचमा जानुहुन्छ भने त्यहाँ पक्कै दुखी भएर फर्किनुहुन्छ, त्यो चाहिँ पाइँदैन।
पाइँदैन।
त्यहाँ तरुनी पाउने ठाउँ होइन कि दोहोरी साँझ भनेको गीत सङ्गीतमा रमाउने ठाउँ हो, गाउन पाउने ठाउँ हो, तरुनी पाउने ठाउँ होइन।
हजुर। त्यसो भए मान्छेलाई भरम छ यो।
यो एकदमै भरम छ। तपाईँको यो कार्यक्रम मार्फत यो भरममा नपर्नु होला भन्न चाहन्छु।
तर दुःख पीर अनि चिन्ता मेटाउनु छ भने आउनुहोस्।
त्यो चाहिँ एकछिन रमाउँ, त्यहाँ गएर सबै मेटिने त होइन, तर एकछिन चाहिँ रमाउन, हाम्रो दिमागलाई चाहिँ फ्रेस बनाउन भन्ने हुन्छ भने चाहिँ आउन सक्नुहुन्छ, आउनुहोस् सबैजना।
हजुर।
गीत सङ्गीत भनेको त्यस्तो चिज हो, एकछिन चाहिँ रमाउन सकिन्छ।
हो। अनि हजुर त प्रेम गीत धेरै गाउनुभयो, के रहेछ प्रेम भनेको? के महसुस गर्नुभयो?
प्रेम भन्दा नि माया प्रीतिका गीत गाइन्छ हामीले त।
माया प्रीतिका।
प्रेम र माया प्रीतिमा अलिकति फरक छ होला।
के रहेछ त माया प्रेम भनेको?
माया प्रेम भनेको त म तिमीलाई माया गर्छु, मलाई पनि माया गर, यो चाहिँ यस्तो खालको गीत गाइन्छ। यो गीतमा अब त्यो माया गर्छु र माया गर भन्ने चाहिँ एकछिनको नाटक मात्रै हो क्या, यो गायक गायिकाहरूले गाउने चाहिँ क्षणिक नाटक हो।
अभिनय गरे जस्तै हो, खास हुन्न।
खास हुन्न, कसैसँग त्यस्तो माया चाहिँ हुँदैन। मेरो चाहिँ भएन है, मैले सबैको भन्न सक्दिनँ। कतिपय त गीत गाउँदा गाउँदै गीतमै माया बसेर बिहा गरेको जोडी पनि हुनुहुन्छ नि त, त्यो पनि हुन्छ।
हो,
तर मेरो सन्दर्भमा भन्नुपर्दा यत्रो वर्ष गीत गाउँदा पनि कसैसँग मायाप्रति बसेर, कसैप्रति आकर्षित भएर, कसैप्रति एकोहोरो चाहिँ भइनँ म।
जस्तो कल्ला हुने हुन्छ नि, जस्तो सम्झना आइरहने त्यस्तो भएन।
त्यो चाहिँ भएन, भएन,
फेरि हेर्ने त धोका दिएछ होला नि त।
होइन, त्यस्तो हुनुहुन्न मेरो कोही पनि।
छैन होला नि, होला न।
शुद्ध शुद्ध मलाई चाहिँ फुलमाया यो चाहिँ गायिका हो भनेर माया गर्ने चाहिँ हुनुहुन्छ होला।
हजुर,
तर मसँगबाट कोही स्वार्थ लिऊँ कि भनेर स्वार्थ बोकेर माया चाहिँ कसैले गर्नुभएको छ जस्तो लाग्दैन।
लाग्दैन है। अनि मायासँगै धोका पनि आउँछ होइन,
आउँछ, त्यो त एकअर्काका परिपूरक हुन्।
परिपूरक हुने। अनि धोकाका पिरका गीत पनि त गाउनुहुन्छ।
गाइन्छ।
बढी चाहिँ त्यहाँ आउने मान्छेले कस्ता गीतहरू रुचाउँछन्
कोही धोकै खाएर आउनु भएको छ भने उहाँ धोकै खाएको गीत गाउन रुचाउनुहुन्छ, सुन्न पनि गाउनुहुन्छ पनि जान्नेले।
सुन्न? हजुर।
धोकै खाएका गीतहरू पनि छन् त, लोकगीतहरू, दोहोरी गीतहरू। कोही चाहिँ अब मायाप्रतिकै गीत गाउन नि आउनुहुन्छ।
अनि तपाईँ त बेलुकीदेखि बिहान कति बजीसम्म गीत गाउनुहुन्छ त्यहाँ?
मैले काम गर्ने चाहिँ काठमाडौँको ठमेलमा हो।
हजुर
ठमेल एरिया चाहिँ 24 घन्टा खुल्ला भन्ने छ के अरे अहिले।
हजुर,
त्यो भएर फेवारोधी क्लब चाहिँ राति 3 बजेसम्म, 8 बजेबाट 3 बजेसम्म खुल्छ।
3 बजीसम्म।
हजुर।
अनि बिहान सुत्ने बेला त 3-4 बज्छ, 4 बज्छ होला।
4 बज्छ, 4, 4:30, 5, सधैँ त्यस्तै हो।
सधैँ यस्तै हो। तपाईँले दिन देख्न पाउनुहुन्न कि हो?
किन नदेख्नु, म त चाँडै उठ्छु, दिन देखेरै आइपुगेँ यहाँ तपाईँ कहाँसम्म।
हो? होइन, आजलाई त आउनुभयो कि आएपछि निद्रा पुगिहाल्छ?
होइन, चाँडै नै उठ्छु म, 10-11 बजे उठिसक्छु म। जाने बित्तिकै सुत्छु म, फोन सोन हेरेर गफ गरेर भुल्दिनँ।
ए, बानी पनि लाग्यो अब।
अँ, बानी पनि भइसक्यो।
अनि त्यहाँ त तपाईँको चाहिँ धेरै किसिमका चाहिँ मान्छे भेट हुन्छ होइन, दोहोरी साँझमा त्यो
अँ, पूर्व मेचीदेखि पश्चिम महाकालीको सबैजनासँग भेट हुन्छ।
सबैजना भेट हुन्छ। अनि धेरै मान्छे पनि फरक फरक मान्छे भेट हुने भए र मान्छेका व्यथा पनि अनि चाहिँ अलग अलग हुन्छ नि त।
अँ, व्यथा अलग अलग हुन्छ। अनि जस्तै पूर्वको मान्छेलाई पूर्वेली गीत सुन्न मनपर्छ। अनि काठ क्षेत्र भनेर चिन्ने गर्छौँ हामीले चाहिँ यो काठमाडौँ वरिपरि क्या, काठमाडौँ वरिपरिका जिल्लामा बसोबास गर्नेहरूलाई चाहिँ काठे भाका मनपर्छ। त्यसै गरी हाम्रो पश्चिमतिर बस्नेहरूलाई सालैचो, कौडा यस्ता गीतहरू सुन्न मन पराउनुहुन्छ। त्यसै गरी यता सुदूरपश्चिमतिर लगाएपछि फेरि देउडा गीतहरू मन पराउनुहुन्छ। त्यो फरक फरक ठाउँका मान्छेहरूले फरक फरक गीतहरू सुन्न रुचाउनुहुन्छ, उहाँहरूले फरक फरक गीत रोज्नुहुन्छ, त्यही गीत गाइन्छ।
ए, यो त गीतको कुरा हो। जस्तो मैले के जान्न चाहेँ भने त्यहाँ त अलग अलग किसिमको मान्छे आउँछन्, अनि रात्रिको समयमा तपाईँको चाहिँ अनि नसामा अनि मान्छे उन्माद भएर नाचेको हुन्छ, गाएको हुन्छ, रमाएको हुन्छ।
हजुर।
खास ती मान्छे चाहिँ जिन्दगी भनेको के रहेछ त त्यो देख्दाखेरि के तपाईँलाई के लाग्छ? तपाईँ त्यो भोगिराख्नु भयो नि त, हाम्रो लाइफभन्दा तपाईँको लाइफ फरक देखिन्छ कि के रहेछ?
अँ,
ती मान्छेहरूसँग कस्तो चाहिँ अनुभव हुँदो रहेछ, कस्तो किसिमको चाहिँ पिर या व्यथा या तपाईँको चाहिँ खुसी के के हुँदो रहेछ तिनीहरूसँग? हामीभन्दा फरक के हुँदो रहेछ?
फरक त के हुन्छ भने त्यो गीत सङ्गीतमा एकैछिन पिर व्यथा सबै बिर्सेर एक किसिमको छुट्टै संसारमा छु जस्तो लाग्छ कि त्यहाँ चाहिँ। पिर पनि छैन, केहीको शोक सुर्तै छैन, जिन्दगी चाहिँ रमाइलो नै हो कि जस्तो के, त्यस्तो फिल हुन्छ।
मस्त मस्त।
मस्त जिन्दगी चाहिँ मस्तको हो फिल हुन्छ त्यहाँ चाहिँ।
ए, उही योगीहरू चाहिँ ध्यानमा गए जस्तै सबै चिज यही जस्तो लाग्छ,
अँ, हो, यो सबै जिन्दगी नै रमाइलो जस्तो लाग्छ कि सबैजना रमाएको देख्दा।
रमाइलो जस्तो लाग्छ। तपाईँहरूलाई त रमाइलो भन्दा पनि रमाइलो गराउनुतिर ध्यान हुन्छ होला नि त, होइन?
अँ, कसरी रमाइलो गराइदिने, गराउने, उहाँलाई कसरी खुसी बनाउनेतिर हुन्छ हाम्रो ध्यान चाहिँ। बोलेर हुन्छ कि गीत गाएर हुन्छ कि उहाँलाई राम्रो सर्भिस दिएर हुन्छ कि, त्यो खालको मानसिकता हुन्छ हामी त्यहाँ काम गर्नेहरूको चाहिँ।
हजुर। अनि त्यति मात्रै भए त तपाईँ यतिका 21 वर्षसम्म त त्यहाँ हुनुहुन्थेन नि त, त्योभन्दा बढी पनि त हुन्छ होला नि त्यहाँ खुसीको लागि, जीवन चाहिँ चलाउनको लागि पैसा त मिल्ने नै हो, त्योभन्दा बढी आनन्द के
खुसीको लागि अँ, त्योभन्दा बढी आनन्द त्यही गीत सङ्गीतकै आनन्द हो क्या, गीत सङ्गीतकै आनन्द।
हो?
त्यहाँ अब जाने गेस्टले पनि रेस्पेक्ट गरेन, त्यहाँको ओनरले रेस्पेक्ट गरेन, स्टाफले रेस्पेक्ट गरेन, एकअर्कामा माया ममता भएन भने त बस्न टिक्न सकिन्थेन होला। सबैबाट माया सम्मान पाएपछि ए मैले गरेको काम चाहिँ राम्रै रहेछ कि भनेर काममै खुसी भएर बाँच्ने रहेछ।
ए, कतिवटा चाहिँ दोहोरी साँझमा गीत गाउनु हजुरले?
ठ्याक्कै गन्न पर्दा म यो अहिले काम गरेको बाहेक 5-6 वटामा गरेँ होला।
5-6 वटा।
अँ,
अहिले गएर कति वर्ष भयो
अहिले गरेको चाहिँ एउटैमा गरेको 19 वर्ष 20 वर्ष भयो
लगातार?
लगातार।
साउ नै हुन्?
साउ धेरै चेन्ज भइसक्नु भयो।
साउ चेन्ज हुनुभयो, तपाईँ चेन्ज हुनु भएन, स्टाफ चेन्ज हुनु।
स्टाफ चेन्ज हुनुभयो, धेरै आउनुभयो जानुभयो, साहुहरू पनि आउनुभयो जानुभयो, म चाहिँ रहिरहेको छु।
अनि त्यतिखेर 18-20 वर्ष पहिला तपाईँसँग गीत सुन्न आउने मान्छेहरू अहिले पनि भेट हुन्छ, आउँछन् उनीहरू?
अहिले त उहाँ खासै एक दुईजना आउनुहुन्छ, आए पनि उहाँहरू चाहिँ सुगर प्रेसर त्यस्तो भइसकेको, रक्सी खान नमिल्ने अनि चाँडै सुत्न पर्ने, निद्रा मार्न हुन्न भन्ने भेटिनुहुन्छ।
ए
लगभग आउनुहुन्न उहाँहरू चाहिँ, थोरै मात्रामा आउनुहुन्छ।
थोरै मात्रै आउनुहुन्छ। जो सम्झना आउँछ उहाँहरूको पनि,
आउँछ।
जो सुरुवाती समयमा तपाईँलाई चाहिँ उहाँहरू चाहिँ जस्तो चाहिँ गेस्टहरू खुसी नभएको तपाईँ त्यति समय टिक्नुहुन्थ्यो नि त होइन? तपाईँले खुसी गराउन सक्नुभयो, गेस्टहरूलाई तानिराख्नुभयो, त्यही भएर त तपाईँ चाहिँ साउ चेन्ज भए पनि तपाईँ चेन्ज हुनु भएन, कसैको हिम्मत भएन तपाईँलाई चेन्ज गर्ने।
खुसी पार्ने भन्दा पनि काम गर्न सक्ने क्षमता के, गाउन सक्ने, काम गर्न सक्ने, जाँगरिलो, जहाँ पनि कामै प्यारो त हो।
हो,
त्यो भएर फेरि त्यो पनि होला। अनि मैले फेरि ठाउँ छोड्न पनि नचाहने, जो जहाँ काम गरे नि दोहोरीमै काम गर्ने हो भने काम त्यही हो, साहु पनि त्यस्तै हुन्छन्।
त्यो नजिक पनि पऱ्यो।
अनि छोडेर चेन्ज पो किन गर्नु पऱ्यो भन्ने पनि हुन्छ मलाई, त्यो भएर नि चेन्ज गरिनँ।
अब एउटा मिठो गीत सुनाउनु न तपाईँको।
त्यही ठाउँमा बसोबास गर्ने एउटा भविन्द्र बस्नेत नाताले हामी छामा भतिज पर्छौँ।
हजुर
अनि उसले र मैले गाएको एउटा गीत छ, ताराखोलालाई नै समेटेर बनाएको, मेरो जन्म ठाउँ।
हजुर।
समग्रमा भन्नुपर्दा त पहिला चाहिँ 16वटा गाविसलाई समेटिएर एउटा क्षेत्र गलकोट क्षेत्र भनेर चिन्ने गरिन्थ्यो क्यारे।
हजुर,
अहिले चाहिँ गलकोट नगरपालिका भएको छ। त्यो नगरपालिका बनिरहँदा पनि उपल्लो बेलको 4वटा गाउँहरू अहिले चाहिँ 4वटा गाउँपालिका गाविस, अहिले चाहिँ एउटै गाउँपालिका छ, ताराखोला गाउँपालिका।
चारवटा गाविस। हजुर
मैले त्यो गाउँपालिका नहुँदै बनाएको गीत हो।
हजुर
हो कलकल बग्ने हाम्रो माया बिचमा दरम खोला, नाचौँ गाउँ सोल्टी जिउ जे जे होला होला, घुसमेली गएको हो बिर्स्यौ क्यारे सँगसँगै भएको, वारी हिल पारी अर्गल माथि तारा खोला। हो कलकल बग्ने हाम्रो माया बिचमा दरम खोला, नाचौँ गाउँ सोल्टी जिउ जे जे होला होला, नाचौँ गाउँ सोल्टी जिउ जे जे होला होला। हे लाली गुराँस घुम्टेमा फुलेको हो छैन मैले त्यो ठाउँलाई भुलेको, वारी हिल पारी अर्गल माथि तारा खोला। हो कलकल बग्ने हाम्रो माया बिचमा दरम खोला, नाचौँ गाउँ सोल्टी जिउ जे जे होला होला, घुम्टेमा फुलेको हो छैन मैले त्यो ठाउँलाई भुलेको, वारी हिल पारी अर्गल माथि तारा खोला। हो कलकल बग्ने हाम्रो माया बिचमा दरम खोला, नाचौँ गाउँ सोल्टी जिउ जे जे होला होला, नाचौँ गाउँ सोल्टी जिउ जे जे होला होला। यो चाहिँ रेशम निर्दोषले बनाएको लय हो।
हजुर।
रेशम निर्दोष भाइलाई पनि सम्झिन चाहन्छु।
ए कति मिठो गीत रहेछ, एकदमै राम्रो कि पुरै गाउँलाई सम्झेर होइन?
यो मेरो जन्म गाउँलाई सम्झेर बनाएको गीत।
हजुर। हजुरको जन्मघर ताराखोला, पहिला कुन गाविस थियो?
ताराखोला, ताराखोला गाविसै हो।
ताराखोला गाविस, ताराखोलै गाउँ।
ताराखोला गाविस, ताराखोलै गाउँ हो मेरो।
अनि तपाईँ सानैदेखि त्यही गाउँमा कहाँ जाँदा गीत गाउनु त? खेतबारीमा जाँदा गाउनुहुन्थ्यो कि वनपाखा, स्कुलमा?
खेतबारी, वनपाखा, घाँस काट्न, खरबारी त्यो हुँदै। स्कुलमा त सांस्कृतिक कार्यक्रम हुने गर्थ्यो के अरे पहिला पहिला।
हजुर।
त्यसमा सामान्य गाउने नाच्ने भाग लिइरहन्थेँ।
त्यहाँ भाग लिइरहनुहुन्थ्यो
अलि एक्टिभ नै थिएँ म बच्चामा नि।
मतलब। अनि पढाइ वहीँ गर्नुभयो
मेरो एसएलसी वहीँ हो,
तारा मावि?
नेपाल मावि तारा।
ए, नेपाल मावि तारा है।
हजुर।
ए, तपाईँ तारखोलामा जन्मिनुभयो अनि अहिले काठमाडौँमा आएर दोहोरी गाइरहनु भएको छ। गाउँको कतिको याद आउँछ त? भाका त वहीँकै गाउनुहुन्छ होला धेरै।
आफू जन्मेको हुर्केको त्यो ठाउँमा सङ्घर्षै धेरै छ नि त। जन्मेँ हुर्केँ, गीत सङ्गीत नि त्यहीँ सिकेँ, पढाइ लेखाइ त्यहीँ भयो, त्यही भएर धेरै याद आउँछ।
ए, अनि उहाँ काम पनि गर्नुभयो
मैले टिचिङ गरेँ 10 वर्ष
तारखोलामै?
ताराखोला तल नेपाल माविमा मैले पढेको। नेपाल माविभन्दा अलिकति वर चाहिँ मेरो घर। त्यहाँबाट हिँडेर जाँदा 2 घन्टा अनि फर्केर आउँदा 2 घन्टा, दिनमा 4 घन्टा हिँडेर पढाउन जान्थेँ म। दुर्गा भवानी निम्न माध्यमिक विद्यालय थियो मैले पढाउँदा। म प्राविकै दरबन्दीमा बसेर पढाएको थिएँ। अहिले त मावि भइसकेको छ।
कति वर्ष पढाउनु भयो?
10 वर्ष
10 वर्ष दरबन्दीमै रहेर पढाउनु।
दरबन्दीमै रहेर पढाएँ।
अनि जागिर छोडेर फेरि तपाईँ चाहिँ यता आउनुभएछ गीत सङ्गीतमा, किन आउनु यसरी चेन्ज गर्नुभयो त?
यो जनयुद्धले मलाई गायिका बनायो के, पहिलाको शिक्षिका जनयुद्धले गायिका बनायो।
ए, जनयुद्धले। हजुर, कसरी?
के थियो भने ताराखोला त अलि डेन्जरस एरिया भनेर सम्झिन्थ्यो क्यारे त्यतिखेरको प्रशासनले।
हजुर
त्यो एकदमै माओवादी धेरै छन् भन्ने थियो त्यतिखेरको सरकारलाई। छन त माओवादी थिएनन् तर सरकारलाई चाहिँ थियो।
हजुर।
त्यो भएर त्यो माओवादी नै हो भन्ने टार्गेटमा म पनि परेँ क्या।
ए, त्यहाँका चल्ता पुर्दा मान्छेहरू, शिक्षकहरू भए, समाजसेवी सबैलाई माओवादी बनाइदिए।
सबैलाई माओवादी बनाइयो। अनि त्यसपछि मलाई चाहिँ खेद्ने काम भयो।
के खेद्ने काम भयो कि?
म त 3 पटक गरेर एरेस्ट पनि परेँ, पटक पटक गरेर 90 दिन हिरासतमा पनि बसेँ, थोरै थोरै पुलिसको चुटाइ पनि खाएँ।
ए
त्यसपछि अन्तिम अन्तिम पटक होला मलाई चाहिँ पक्रेर पुलिस चौकी लैसकेपछि त्यो 1-2 दिनपछि होला सायद आर्मी क्याम्पमा लग्यो फेरि।
हजुर
अनि त्यतिखेर त मान्छे मार्ने बेपत्ता गराउने सिस्टम थियो नि त।
हजुर
अनि मलाई नि खास मार्न भनेरै होला आर्मी क्याम्पमा लगेको। अनि त्यतिखेर चाहिँ नेपाली काङ्ग्रेसको सभापति हरि श्रेष्ठ हुनुहुन्थ्यो।
हजुर।
ठ्याक्कै एकजनाले देख्नुभएछ मलाई चाहिँ त्यो गाडीमा हालेर उता आर्मीतिर लाँदै गरेको।
बागलुङमा।
अनि त्यो देखेपछि उहाँलाई त्यो कुरो भनिदिएर थाहा भएपछि उहाँले चाहिँ खै उहाँले के भन्नुभयो थाहा छैन, तर मलाई चाहिँ एक रात राखे त्यहाँ। यति अँध्यारो रुममा के लाइटै नआउने, न बाहिरको न भित्रको। अनि त्यो अँध्यारो रुममा बसेँ। अनि भोलिपल्ट साँझतिर छोडिदिनु भयो अनि गएँ।
तपाईँ साँच्चै माओवादी हुनुहुन्थ्यो कि तपाईँलाई माओवादी बनाइयो?
माओवादी भनेर मैले सदस्यतै ल्याएको त थिइनँ र छैन पनि अहिलेसम्म। तर अब त्यहाँ भएको कारणले गर्दा अब आस्था चाहिँ थियो।
ए, आस्था थियो,
अरू त छँदै थिएनन् नि त त्यहाँ, थिइनँ,
सङ्गठित हुनुहुन्थेन हजुर? फेरि पनि हजुर छोडेन।
तर पनि छोडेन।
गाउँको धेरै मान्छे लहट्यो है त्यतिखेर,
लहटै कतिपय टिचरहरू मारे पनि,
मारिए
मारिए। अर्गल अहिले त मावि छ होला, अर्गल निमावि अर्गल वल्लो गाउँ, त्यहाँको 2 जना सरलाई नै मारिदिए।
पुलिस लगेर समातेर लगेर मार्यो।
समातेर लगेर मारे।
त्यो त डरले चाहिँ त थुरथुर है।
त्यो डरले अनि म चाहिँ लगभग जागिर छोड्ने कन्डिसनमा पुगेँ कि, अनि छोडेर यतातिर आएको।
हजुर। अनि तपाईँ टिचिङ गरेको शिक्षिका होइन, शिक्षिका हुनुहुन्छ, अनि यहाँ आएर नि त अरू जागिर पाउँदैन नि त।
जागिर काठमाडौँमा जागिर पाउन कि आफ्नो मान्छे हुनु पऱ्यो, अब कि अलि त्यो कम्प्युटर सम्बन्धी ज्ञान भएको हुनु पऱ्यो। मेरो आफ्नो मान्छे पनि थिएनन्, म कम्प्युटर सम्बन्धी पोख्त पनि थिइनँ, दुइटै कुरा नभएपछि पाइनँ।
ए,
सोर्स फोर्स चाहियो नि त।
त्यसपछि सर्टिफिकेटको भन्दा आफ्नो गलाको प्रयोग गर्नुभयो, कलाको।
होइन, सोर्स फोर्सले जागिर नपाएपछि सोर्स फोर्स पनि लाउनु नपर्ने, आफ्ना मान्छे पनि नचाहिने, अनि आफ्नो कला र गला भएपछि ठाउँ पाइने,
नचाहिने, आफूलाई खुसी पनि हुने,
खुसी पनि हुने। त्यही भएर ठ्याक्क दोहोरीहरू खुलेका रहेछन्। दोहोरी साँझमा एक दिन गएँ। त्यतिखेर चाहिँ झर्ना दोहोरीमा गएँ। झर्ना दोहोरी चाहिँ अहिलेको वरिष्ठ बाँसुरी वादक कृष्ण गुरुङ, त्यसै खड्ग गुरुङ लगायतका ग्रुपले दोहोरी साँझ खोल्नु भएको रहेछ, झर्ना दोहोरी साँझ।
हजुर
म त्यहाँ गएपछि त्योभन्दा पहिल्यै म चाहिँ यहाँको राष्ट्रिय प्रतियोगितामा भाग लिन आएको थिएँ क्या, दोहोरी गीत प्रतियोगितामा।
हजुर।
हाम्रो
बागलुङबाटै?
धोरपाटन स्पोर्ट क्लबले आयोजना गरेको राष्ट्रिय स्तरको दोहोरी गीत प्रतियोगिता थियो। म चाहिँ त्यतिखेर बागलुङ काजमा बसेकी थिएँ एक वर्ष।
हजुर।
मलाई चाहिँ तारिक लगाइएको थियो कि हप्ता हप्तामा तारिक थाम्न आउनु पर्थ्यो सदरमुकाम।
ए
अनि तारिक थाम्न आउने क्रममा त्यहाँ बिच बाटो जङ्गलमा जङ्गलमा एउटा सानो घटना पनि घट्यो म प्रति,
ए राजनीतिक मुद्दा, कस्तो घटना?
भन्नाले रेप जस्तो।
हेरेसमेन्ट भयो?
हेरेसमेन्ट भन्दा पनि त्यो बोलेर होइन क्या, च्याप्पै मलाई त मान्छेले समातेर 500 मिटर तल झारेको, पुरै लुगा सुगा च्यातेर नाङ्गै त्यो स्थिति बनाएको।
ए ए
अनि त्यो कन्डिसन भएपछि एक वर्ष काजमा बसेँ म, बागलुङको रुद्रे पिपलमा पढाएँ।
हजुर।
अनि पछि काज फिर्ता भयो। काज फिर्ता भएर गाउँमा गएपछि अनि म दोहोरो चपेटामा परेँ। यता चाहिँ माओवादीले पुलिसको सिआइडी भन्ने कुरो भयो, यता पुलिस र आर्मीलाई फेरि माओवादीको मान्छे भन्ने भयो। अनि त्यसपछि त्यहाँबाट छोडेर आएको।
छोड्नुपर्ने बाध्यतै भयो।
बाध्यतै भयो।
धेरै ठुलो घटना घटिरहेछ त तपाईँ जीवनमा त,
यो पनि जिन्दगीको सङ्घर्ष।
सङ्घर्ष, एउटा अनुभव होइन। अनि गलकोटमा अरू के कुरा याद आउँछ तपाईँलाई?
सबै कुरो याद आउँछ। म त्यहीँ पढेको। अनि मैले अघि नै भने नि, त्यो 16वटा गाविसमध्येको 4वटा गाविस अहिले पनि गाउँपालिका छ।
हजुर।
म ताराखोलामा जन्मेकै मान्छे। म गलकोट, समग्र गलकोट क्षेत्रको भनेको होइन है फेरि। ताराखोलाको पहिलो एसएलसी दिने महिला पनि म, पहिलो शिक्षिका पनि म।
हजुर।
अनि त्यहाँको हावापानी, माटो, त्यहाँको मान्छे सबै सम्झिन्छु।
तपाईँ त नमुना हुनुहुरहेछ नि त, पढाइमा पनि जागिर खानेमा पनि होइन।
हो हो
पहिलो एसएलसी गर्ने अनि पहिलो जागिर खाने।
पहिलो जागिर खाने। मैले पढ्ने बेलासम्म छोरीबेटीले पढ्नुहुन्न भन्ने चलन थियो त्यहाँ। कसैले पनि पढ्थेनन्, थोरैले पढे पनि अलिअलि पढे। जस्तै मेरै फुपूले पनि पढ्नुभयो, अर्को हजुरबाको छोरी फुपूले, त्यही 4-5 पढेर छोड्नुभयो कि, धेरै पढ्नुहुन्थेन। अर्को शोभा भन्ने हुनुहुन्थ्यो एकजना हिलको, उहाँले पनि त्यही 10 पढ्नुभयो कि एसएलसी गर्नुभयो कि थाहा छैन मलाई, 10 पढे जस्तो लाग्छ मलाई।
हजुर।
6-7 पढेर तल हटिया झर्ने चलन थियो पहिला त, 7 पास गरेपछि मावि थिएन माथि। उहाँले एसएलसी गर्नुभयो कि गर्नु भएन थाहा छैन, तर उहाँ चाहिँ हिल गाउँको पर्नुभयो, म चाहिँ ताराको परेँ। ताराकोबाट पहिलो एसएलसी गर्ने म नै हो। छन् त हामी 3जनाले दिएका थियौँ, 3जनामा 4जनाले दिएका थियौँ, 4जनामा 3जना ताराखोलाकै थियौँ, 2जना साथी चाहिँ एक एक सब्जेक्ट लाग्यो कि उहाँहरूलाई, म चाहिँ फ्याट्टै पास भएँ।
हजुर। ए
त्यो अर्थले म पहिलो भन्न
त्यतिखेर पास हुन नै ठुलो कुरो थियो है।
ठुलो कुरो पढ्न पाउनु नै ठुलो कुरो थियो नि।
अनि तपाईँ त्यहाँसम्म एसएलसी दिने बेलासम्म तपाईँ चाहिँ बाबामा करले पढ्नु कि आफ्नो रहरले
रहरले बाआमालाई त पढाउने मनै थिएन, मेरो बालाई त पढाउने मनै थिएन।
हो? तपाईँ सङ्घर्षै गर्नु पऱ्यो।
म जबरजस्ती पढेको,
ए
जबरजस्ती मैले पढ्नुपर्छ भनेर पढेको।
अनि गाउँमा त स्कुल जाने छात्राहरू पनि कम हुन्थे,
थोरै थियौँ हामी केटीहरू,
केटा केटा हुन्थ्यो धेरै है।
केटाहरू धेरै हुन्थे, छोरीलाई पढाउनु थिएनन् अनि त्यसैले थोरै हुन्थे।
हो।
तर पछि म यो नेपाल माविको सुवर्ण महोत्सवमा बोलाउनु भयो र गएँ। त्यतिखेर जाँदा सबै स्कुलहरूमा महिला शिक्षिकाहरू,
महिला शिक्षिका अनि चाहिँ छात्रा मात्रै खाने विद्यार्थी,
छात्रा मात्रै, त्यो देख्दा चाहिँ खुसी लाग्यो मलाई।
केटाको सङ्ख्या कम छ नि त स्कुलमा अहिले।
अहिले चाहिँ अब छोरा यसो हुन्छ क्या, छोरी चाहिँ अहिले नि त्यो चलन छ नि त, छोरै चाहिने छ नि त समाजलाई। जस्तै पहिलो छोरी भयो, दोस्रो पनि छोरी भयो, दुईवटा छोरीले मात्रै हुँदैन, एउटा छोरो पाउनुपर्छ भन्ने चलन हुन्छ। अनि एउटा छोरो पर्खिँदा दुईवटा छोरी भयो नि त।
हजुर।
तर छोरो पहिल्यै छोरो पायो भने फेरि दोस्रोचोटि छोरी पाउँदैनन् क्या कोही, धेरै जसो अहिले चाहिँ।
त्यो भएर पनि कम भयो अहिले पहिलाको तुलनामा।
हो। अनि पहिलाको गाउँ र अहिलेको गाउँ कति फरक रहेछ त?
धेरै फरक। पहिला बाटोघाटो थिएन, त्यहाँ उत्पादन भएका वस्तुहरू चिजबिजहरूको बेचबिखन हुन्थेन। अहिले चाहिँ त्यहाँ जे उत्पादन भए पनि बेचबिखन हुने बजार छ, बाटो छ, यातायातका साधन छन्,
सञ्चारको साधन भयो, बत्ती भयो,
सञ्चारको साधन छ, बत्ती छ, पानी छ।
पानी छ।
पानी त पहिले पनि पानीको धनी हो ताराखोला त, गलकोट क्षेत्रै भनौँ न।
हजुर।
तर अहिले त सबै कुरा शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात सबै कुराको प्रगति छ, फरक छ।
के कमी पाउनुभयो त्यहाँ?
त्यहाँ कमी त मैले त्यहाँ बाटोघाटो अलिक पिच भएको छैन, पक्की बाटोको कमी देखेँ, अरू सबै ठिक छ।
सब ठिक छ।
बाटो पक्की हुनु पऱ्यो, पुलहरू अलि पक्की हुनु पऱ्यो।
अनि जनसङ्ख्या त घट्दो छ नि त,
त्यही त, जनसङ्ख्या घट्दो किन भनेर त मैले भनिसकेँ त।
विकास बढ्दैछ, जनसङ्ख्या घट्दैछ।
जनसङ्ख्या घट्दैछ, जनसङ्ख्या घट्दैछ, मैले अघि नै नि भनिसकेँ। म पनि त्यहीँमा पर्छु फेरि, म पनि एउटा मात्रै सन्तान, एउटा मात्रै सन्तानको आमा हो।
हो। अर्को एउटा छोरा के गर्छन्?
पढ्दै हो,
पढ्दैछन्? कतिमा?
12 क्लियर गरिसक्यो।
ए, कहाँ पढ्ने?
पढ्न त यहीँ काठमाडौँमै हो।
काठमाडौँमै।
हजुर,
ए, अनि गलकोटमा अहिले जनसङ्ख्या घटिरहेछ। तपाईँले एउटा कुरा गर्नु कि जब चाहिँ छोरा खोज्दाखेरि छोरीको सङ्ख्या धेरै भयो, अनि छोरी बिहा जाने भए त्यही भएर गाउँ खाली भयो कि
छोरी धेरै भए। होइन, त्यो पनि होइन। अहिले त सन्तान नै कम पाउन थाले नि त मान्छे।
सन्तानको पाउनु थाल्यो। अनि बसाइ पनि सर बसाइ सरे।
गाउँ छोडेर बसाइ सर्न थाले, सहर बढी च्याप्न थाले, गाउँ शून्य भएको छ।
तर गाउँ छोड्नेको मनमा पनि गाउँ त छ नि त, गाउँ बसिरहेछ।
छ, मेरै मनमा पनि छ ताराखोला।
ताराखोला छ है। अझै त्यो ताराखोलालाई अझ राम्रो विकास गर्नलाई के गर्न पाए राम्रो हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
त्यहाँ त राम्रो त सबै कुरो प्रकृतिको पनि धनी छ, सबै कुरो राम्रो छ। अब त्यहाँ मात्रै के छ भने आधुनिक तरिकाको कृषि औजार र कृषि प्रविधि भयो भने अझै राम्रो हुन्छ। हुन त मलाई फेरि नसौला, म चाहिँ ताराखोला छोडेर काठमाडौँ बसेकै लामो समय भइसक्यो।
अनि त
फेरि त्यहाँका जनसमुदायले यो ताराखोला छोडेर गएकीले यस्ता गफलाई चाहिँ नभन्नु होला। तर मैले त 27-28 वर्ष बिताएँ नि त्यो ठाउँमा, त्यो बिताउँदाखेरिको अनुभवको कुरो गर्दैछु।
हो। अनि 10 वर्ष टिचिङ पनि गर्नुभयो, अनि देश विदेश पनि घुम्नु भएको छ, दुनियाँदारी देख्नु भएको छ नि त होइन?
थोरै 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 थोरै।
मतलब तारखोलाको विकासको लागि चाहिँ कृषिमा आधुनिकीकरण गर्ने, अनि बाटो पक्की बनाउने।
बाटोलाई पक्की बनाउने।
बाटो गएर त मान्छेले छोड्यो नि त, बाटो गयो अनि बाटो गइसकेपछि गाडी गयो, गाडीमा सबै सामान हालेर बसाइ सर्दै।
होइन, बसाइ सरेकाहरू पनि जानुहुन्छ नि त्यो आफ्नो ठाउँमा त, बाटो भएर सजिलो भयो भने त।
हो हो। अनि त्यो आम्दानीको स्रोत चाहिँ बढाउन सक्ने हो भने होइन, अनि त्यसै गर्दाखेरि त्यहाँ बढी जनसङ्ख्या बढ्न सक्थे।
असक्थे। हाम्रो ठाउँमा त अब चिनिने त आलु एकदमै बढी उत्पादन हुन्छ त्यहाँ, मिठो हुन्छ त्यहाँको आलु।
हो। त्यहीँको आलुको बिउ छ कि अरू आलु आइसक्यो त्यहाँ? फेरि
अहिले त आइसक्यो होला है, म लामो समय गइ छैन, तर त्यहाँको स्थानीय आलु चाहिँ धेरै राम्रो। अनि अझै पनि छ होला।
स्थानीय आलुको बिउ र संरक्षण गर्नु पऱ्यो नि त्यहाँको।
अनि त्यहाँ उत्पादन हुने भनेको भाँगो।
भाँगो
त्यो भाँगोलाई चाहिँ अब लिगल छैन क्यारे, अहिले त लिगल भयो कि के भएर, तर पहिला लिगल थिएन।
ए, भाँगो त लिगल हो नि त होइन? ऊ पो गाँजा पो लिगल होइन त कि भाँगो ल?
कहाँ त्यो भाँगो, त्यो गेडालाई पो भाँगो भनिन्छ त, गाँजाको त्यो रुख देखेपछि त पुलिसले काटिदिन्थ्यो नि त। अनि
ए, त्यो खेती गर्न पाइन्थेन
दिन्थेन त्यति धेरै, तर हाम्रोतिर त त्यो पुलिस प्रशासन जान्थेन, हुन्थ्यो, राम्रै हुन्थ्यो।
त्यतिखेर? हुन्थ्यो, राम्रै हुन्थ्यो।
अँ
माथिबाट चाहिँ भाँगो ल्याएर तलबाट चामल लिएर जान्थ्यो होइन, साटेर।
अँ अँ तलबाट सरी थियो पहिला।
भाँगो र चामल सरी थियो कि हो?
हाम्रोतिर ताराखोलामा त धान हुन्थेन, पछि म हुँदाहुँदै धान चाहिँ हाम्लै रोपिन्थ्यो। अहिले चाहिँ मार्सी चामल भन्छन् क्यारे, हो त्यो मार्सी चामल चाहिँ को खेती हुन्थ्यो क्या, पाखे धान, घैया।
हजुर हजुर हजुर। अब एउटा गीत सुनाऊ हजुरको।
बागलुङ बजार 2 भनेर छ, मेरै युट्युब च्यानलमा छ, फुलमाया केसी युट्युब च्यानलमा।
हजुर।
यहाँहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। हे तिमी कहाँको म तारा खोलाको छ कि माया भनेर बोलाएको, तिमी कहाँको म तारा खोलाको छ कि माया भनेर बोलाएको, तल पर्यो काली गङ्गा माथि पर्यो पञ्चधाम, गलकोट हुँदै धोर पाटनमा हिँड माया घुम्न जाम, गलकोट हुँदै धोर पाटनमा हिँड माया घुम्न जाम। यो पनि हाम्रै बागलुङको पेरिफेरीलाई समेटेर बनाएको गीत।
कति राम्रो छ गीत हजुर। अब हामी चाहिँ संवादको अन्त अन्तमा आइसकेका छौँ है। मैले नसोधेको हजुरलाई केही भन्न मन लागेको छ?
यहाँसम्म हिम्मतका कुरामा बोलाएर मेरा केही शब्द, केही कुरा, केही अनुभव राख्ने मौका दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। सुन्नुहुने श्रोता दर्शकलाई पनि धेरै धेरै धन्यवाद।
यो फिल्ली क्याफे नेपाल, यो दुबई बेस फ्रेन्चाइज हो।
हजुर।
यो हजुरलाई चाहिँ गिफ्ट भाउचर छ, लिनु।
के हो यस्तो?
अनि यसको चाहिँ ब्रान्चहरू लाजिमपाट, लभिङ मल, ठमेल, बौद्धमा छ। जुनसुकै ब्रान्चमा गएर त्यहाँ कफी खानुहुन्छ कि अनि त्यहाँका चाहिँ नयाँ नयाँ स्वादिष्ट चाहिँ भोजनहरू पाउनुहुन्छ, कुनै पनि चिज लिन सक्नुहुन्छ है।
ए ल, यसको लागि पनि धेरै धेरै धन्यवाद।
अनि मेरो निम्तालाई स्वीकार गरेर आउनुभयो, मिठा मिठा कुराकानी भए, हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद।
धन्यवाद। म अलि अस्वस्थ थिएँ यतिखेर, एक हप्ता यहाँलाई कुराएँ पनि र पनि स्वस्थ हुन सकिनँ।
हजुर।
अस्वस्थका कुराहरू मिलाएर सुनिदिनु होला।
होइन, अस्वस्थ हुँदैन, अस्वस्थ हुँदै पनि आउनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अन्त्यसम्म भिडियो हेरिदिएकोमा सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद। नमस्कार।